यात्रा एक, उद्देश्य अनेक, गन्तव्य अनेक, भेटघाट अनेक भने जस्तै भएको छ। महिलाहरूको उपस्थिति हुँदाखेरि त्यही सन्दर्भ जोडौँ। पछिल्लो महिना मात्रै त्रिभुवन विश्वविद्यालयबाट उत्तीर्णहरूमध्ये सर्वोत्कृष्ट भएका 22 जनालाई उत्कृष्ट पदक दिएको थियो। 22 जना टियु टपरहरूमध्ये चाहिँ 17 जना चाहिँ महिला हुनुहुन्थ्यो, केटीहरू हुनुहुन्थ्यो। यसले असाध्यै राम्रो सङ्केत गर्दछ। स्नातकोत्तर स्नातक तहमा पनि 50% भन्दा बढी 53% महिलाहरू पठन पाठन गरिरहेका छन्। हाम्रो भन्दा अघिल्लो पुस्तासम्म छोराछोरीहरूलाई विद्यालय पठाउनुपर्छ भन्ने नारा नै प्रमुख नारा थियो र त्यो विषय यति पेचिलो रूपमा प्रस्तुत गर्नुपर्दथ्यो कि तर त्यसले कति छिटो प्रतिफल दिन थालेछ भने अहिले निजामती सेवामा, परराष्ट्र सेवामा उल्लेख्य मात्रामा महिलाको सहभागिता छ। पठन पाठनका दृष्टिकोणले मात्रै होइन, अहिले हामीले भर्खरै यहीँ सिडिओ साहब हुनुहुन्छ, सल्यानको कार्यभार सम्हाल्दै हुनुहुन्छ होइन। यो कालो बादलमा चाँदीको घेरा मात्रै होइन कि अब चाँदीको घेरा चाहिँ पूर्ण पूर्णिमा जस्तो हुन लागेको छ। तपाईँहरू पनि आफ्नो घरको काम मात्रै होइन, त्योभन्दा बाहिर आएर उद्यमशीलताका लागि आउनु भएको छ। देशैभरि त्यो किसिमको जागरण छ। त्यसैले आफूले आफूभन्दा बाहिर उठेर उद्यमशीलता आफ्नो खुट्टामा उभिन सकियो, आत्मनिर्भर बनियो भने त्यसले चाहिँ स्वावलम्बन पनि दिन्छ, आत्मसन्तुष्टि पनि दिन्छ र आत्मसन्तुष्टि मात्रै होइन कि त्यसले चाहिँ एउटा घरको महिला सक्षम, आमा सक्षम हुनु भनेको चाहिँ पुरा परिवार र समुदाय सक्षम हुनु हो। एउटा कुनै पनि पुरुष शिक्षित हुनु भनेको त्यो ज्ञान उसका लागि मात्रै हुन्छ भने आमा शिक्षित हुनु भनेको चाहिँ सम्पूर्ण परिवारलाई त्यसले शिक्षित बनाउँछ। त्यसैले यो जसरी प्रशिक्षण कार्यक्रममा सहभागी हुनुभएको छ, असाध्यै मेहनत गरेर निखारेर, किनभने कसैले कुनै पनि कुरा चाहिँ तपाईँहरूलाई प्रत्यारोपण गर्ने होइन, त्यो तपाईँहरूमै जागृत हुनु पर्यो। आफूले कुनै पनि ज्ञान र सिपको चाहिँ आफूभित्रै असली बिउ हुनु पर्यो। त्यो बिउ भयो भने मात्रै आवश्यक खनिज अनि उर्वरता र सूर्यको प्रकाशले त्यसलाई अघि बढ्न मद्दत गर्ने हो। त्यसैले तपाईँहरूभित्रको त्यो उद्यमशीलताको बीजलाई अझै फक्रिने बनाउनुहोस्। यो चाहिँ तपाईँहरूले सिप सिक्ने प्रस्थान बिन्दु हुन सकोस् होइन। कुनै पनि मान्छेले निजामती कर्मचारी भएर व्यवसायी भएर मात्रै होइन, जुन ठाउँमा छ त्यसलाई सम्पूर्णता दिन सक्यो भने त्यसले चाहिँ समाजलाई पनि योगदान दिन सक्छ, तपाईँहरूलाई पनि योगदान दिन सक्छ। यहाँहरू सबैको उज्जवल भविष्यको हामी शुभकामना व्यक्त गर्छौँ।
निःशुल्क प्रदेश सरकारको सहयोग होइन यहाँ कार्यक्रम सञ्चालन भइरहेको रहेछ। अचानक अब म चाहिँ यहाँ दाङ जिल्ला छोड्दैछु, सल्यान जाँदैछु भनौँ, अब बाटैमा छु। सल्यानको जिम्मेवारी मलाई दिएको छ। यहाँ साथीहरू सल्यानका पनि हुनुहुन्छ जस्तो मलाई महसुस भएको छ, किनभने सल्यानका कुरा आइरहेको छ। सल्यान दाङ हामीसँगै छिमेकी जिल्ला हो। हामी चाहिँ सहकार्य गरेर पनि काम गर्ने छ, हाम्रो बाटो पनि यही हो। त्यसले गर्दाखेरि उत्साहपूर्वक यहाँ साना साना बहिनीहरू पनि हुनुहुन्छ, उत्साहपूर्वक चाहिँ आफ्नो सिप लगनशील भएर सिप चाहिँ सिक्दै हुनुहुन्छ। यसलाई सिक्ने मात्रै नगरेर यसलाई प्रयोगमा पनि ल्याउने, व्यवसायको रूपमा पनि जाओस्, मेरो चाहिँ यही शुभकामना व्यक्त गर्न चाहन्छु। र प्रशिक्षक लगायत सबै सहभागीलाई धेरै धेरै हृदयदेखि र हाम्रो यो उद्योग वाणिज्य सङ्घको टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हृदयदेखि आभार पनि व्यक्त गर्न चाहन्छु। मलाई न्यानो आतिथ्यता प्रदान गर्नुभएको छ, यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।